अब ध्यान कहिले छ भन त? शरीर यहाँ छ, जहिले पनि मान्छेको मन चाहिँ बाहिर छ। बच्चा यहाँ रोइरहेको छ, तिम्रो ध्यान कहाँ छ? के सोचेर बसेको छौ?
मैले जीवनमा कुनै पाप गरेको छैन भनेर, तर मलाई यसको सजाय किन? किन?
बिहे भइसकेको स्वास्नी मान्छे पराई लोग्ने मान्छेसँग किन आइन्? त्यही शारीरिक भोकको लागि त हो नि।
मैले पत्र पत्रिकामा पढेको थिएँ, जब आई मान्छे बाहिर चर्न थाल्छ नि।
आमा, भिनाजुले आजैबाट मलाई नआइज भन्नुभएको छ। यदि म गइनँ भने त्यो बच्चाको बेहाल हुन्छ।
नमस्कार ज्वाइँ साहब।
यो के भन्नुभयो? म अर्को विवाह गरौँ? यो सम्भव छैन। अग्निलाई साथी राखेर विवाह गरेकी अर्धाङ्गिनीले त जिन्दगीको मझधारमा छोडेर गई। यो हुन सक्दैन। बुवा आमाले केटाकेटीमा ठुलो भइचालो जानुभयो। मेरो भाग्यमा नै यस्तो छ। म के गरौँ? यस्तो ज्योति छैन कि बुवा मेरो जिन्दगीमा फेरि उज्यालो ल्याइदियोस्।
ज्वाइँ साहब, छ मेरो कान्छी छोरी सुप्रिया ज्योति जस्ती उज्याली छिन्। उनले हजुरको अँध्यारो जिन्दगीमा उज्यालो छाड्छिन्। चिन्ता नगरिबक्स्नुहोस्।
तपाईँ अलक्षिणा होइन ज्वाइँ साहब, अलक्षिणा त त्यसको पुरपुर हो। तपाईँ जस्तो मान्छेलाई गत्याएर गई। हेर्नुहोस्, हामी सबैजनाको खाना पिना, भोक निन्द्रा सबै हराएको छ। ज्वाइँ साहब, यो नानीले पनि आमा पाउँछिन् र हजुरले पनि श्रीमती पाइछिन्छ। त्यसकारण हामी दुवैजनाको सल्लाह अनुसार हजुरले सुप्रियासँग विवाह गर्नै पर्छ। यो हाम्रो अनुरोध हो ज्वाइँ साहब।
अब हजुरहरूले भन्नुहुन्छ भने ठिकै छ।
यो टीका बेहुलीले बेहुलालाई लगाइदिने, बेहुलाले बेहुलीलाई टीका लगाइदिने। पहिला बेहुलीले बेहुलालाई टीका लगाइदिने। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं स्मरामि। लाभस्ति संशयस्ति पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं स्मरामि। अब बेहुलाले बेहुलीलाई टीका लगाइदिने। श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनौ व्यातम् कृष्ण निखाणा मयि खाण सर्वलोकं मयि खाण। ल, यो माला बेहुलीले बेहुलालाई लगाइदिने। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल, अब बेहुलाले बेहुलीलाई लगाइदिने। श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनौ व्यातम् कृष्ण निखाण मयि खाण सर्वलोकं मयि खाण।
नमस्कार मास्टर सर।
नमस्कार सुनिता, के छ? ठिक छौ? खुसी छौ? तिमीलाई देखेर धेरै खुसी लाग्यो। म पनि काठमाडौँतिर घुम्न भनेर आएको थिएँ। मेरो पुरानो विद्यार्थी सुनिता यहाँ छ अरे भनेर म तिमीलाई भेट्न आएँ। खुसी लाग्यो। वाह घर, वाह झुम्मर, वाह सोफा, यत्रो डेकोरेसन, धेरै खर्च भयो होला नि। तिमी खुसी त छौ नि? हेर न, उहाँ गाउँमा यादव भकानो छोडेर रोइराखेको थियो। मैले उसलाई सम्झाएँ, किन रुन्छौ तिमी? उसले जे गरी ठिकै गरी, राम्रै गरी, उसको खुसीको लागि गरी, किनकि ऊ पनि बुझ्ने थिए भनेर मैले उसलाई सम्झाएँ। जे भए राम्रो भयो। हेर न, गाउँघरतिर बाख्रा भैँसी चराएर एउटा गोठालो लागेर त्यही गाउँघर र समाजमा रमाउने सरोज के गर्यो तिमीले सुनिता? हेर त, त्यो गाउँको सोझो इमान्दार सज्जन, त्यो गाईबस्तु चराएर त्यो गाउँ समाजमा बस्ने सरोजले तिमीलाई यो सुख शैल आराम दिन सक्थ्यो र? जे गर्यो राम्रो गर्यो। तिमी खुसी हुनुपर्छ, तिमी खुसी छौ, ठिकै छ। हेर न, कुन सम्बन्धले कसरी बोलाउँ उसलाई म? तिमीहरूको न जग्गे गरेर जग्गे घुमेर न बिहा नै भएको छ, न तिमीले उसलाई श्रीमान भनेर बोलाउनै सक्छौ, न उसले श्रीमती भनेर तिमीलाई बोलाउनै सक्छ। वाह, कस्तो मोडर्न जमाना, के नाताले कसरी बोलाउँ, कसरी के भन्छौ? प्लिज नरो। तिमी म रोएको हेर्न चाहन्न, तिमी त म खुसी भएको देख्न चाहन्छु। तिमीलाई रुवाउने मेरो आशय होइन, मैले त यथार्थ भनेको मात्र हो। प्लिज नरो, silent silent please Sunita please.
Master sir, मैले जिन्दगीमा ठुलो गल्ती गरेँ।
छोरी, हतारमा गल्ती गरेर पछुताउनु भन्दा तर गल्ती नै नगर्नु राम्रो। तर जे भयो गल्ती भइसक्यो, अब त्यसलाई सुधार्न सकिँदैन। तिमीलाई याद होला, केटाकेटीमा तिमीलाई एउटा मैले कविता सोधेको थिएँ, तर त्यो कविताको तिमीले भोलिपल्ट सही जवाफ दिएको थियौ। हेर, एउटा परिवारको सन्तान राम्रो हुँदाखेरि त्यो परिवार नै माथि पुग्छ, त्यसको चाहिँ जय जयकार हुन्छ। त्यो एउटा परिवार बिग्रिँदाखेरि चाहिँ त्यसले धेरै नराम्रो असर पार्छ, त्यसले नराम्रो सङ्कट ल्याउँछ, बुझ्यौ? हेर छोरी, जीवन भनेको भगवानको कविता हो, तर एकचोटि त्यो कविता बिग्रियो भने त्यसलाई सपार्न नसकिएला। तर मानिसले गरेको गल्तीलाई सुधार्न सकिन्छ, बुझ्यौ? छोरी, त्यो जन्ममा लेखेको लेखन त भोग्नु नै पर्छ, भोग्नु नै पर्छ। धेरै नरो, साइलेन्ट साइलेन्ट साइलेन्ट।
नमस्कार मास्टर साहब।
नमस्कार नवराज, तिमीलाई भेटेर धेरै खुसी लाग्यो। तिमीमा धेरै ठुलो परिवर्तन आएछ। तिमी त मेरो स्कुलको मेरो असल विद्यार्थी हो। तिमीले जिन्दगीमा कहिल्यै गल्ती गर्दैनथ्यौ र हामीलाई यति गर्व लाग्थ्यो तिमीप्रति, यो केटाले हाम्रो गाउँठाउँ र समाजको र यो देशकै नाम राख्छ भन्ने मैले भन्दै गरेको थिएँ र हाम्रो समाजले पनि भन्थ्यो। तर विडम्बना, तिमीले उल्टो काम गर्यौ। त्यसैले हामीलाई एकदम लज्जाबोध भएको छ र तिमीले हाम्रो अनुहारमा कालो धुलो मोस्ने कामहरू गर्यौ। के भन्नु तिमीलाई, के भन्नु?
मास्टर साहब, मैले बुझेँ तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भनेर। हामीले गल्ती गऱ्यौँ भनेर तपाईँले जे भन्नुभयो ठिकै भन्नुभयो, तर तपाईँले यो कुरा सोच्नुभयो, ऊ आफ्नो श्रीमानको घरमा खुसी थिए, म ऊ बिना बाँच्न सक्दैन थिएँ। त्यसै भएर हामी दुईले सँगै जिउने सँगै मर्ने बाचा गऱ्यौँ। यति नै हो। के अपराध गऱ्यौँ, के पाप गऱ्यौँ भन्नु छिटो, के गल्ती गऱ्यौँ?
छैन, तिमीले केही गल्ती गरेको, केही बिराएको, तर अघिदेखि सुनिता हिक्क हिक्क गरेर रोइराखेकी छ, किन रुन्छ? यत्रो शानदार घर छ, तिमी छौ, सारा संसार छ, तैपनि ऊ खुसी छैन। तिमीले रामायण त पढेका छौ होला नि। रावणले सीतालाई हरेर लिएर जाँदाखेरि सीताले जहिले पनि एउटा आश लिएर बसेकी थिए, कुनै दिन राम आएर मलाई छुटाएर लान्छ भनेर। बुझ्यौ? तिमीलाई म जानुभन्दा पहिले एउटा कुरा भन्छु, तिमीले जे गर्यौ त्यो गलत हो, गलत हो, गलत हो।
मास्टर साहब,
मलाई माफ गरिदेऊ, म पुरानो ढडाको पुरानो विचारको मान्छे, आवेशमा आएर तिमीलाई ठेस पुऱ्याएँ होला, मलाई माफ गरिदेऊ।
मास्टर साहब, मलाई पनि सँगै लानु, म हजुरसँगै जान्छु, मलाई यहाँ बस्नु छैन।
उठ सुनिता, कहाँ लैजाउँ? कुन ठाउँ लैजाउँ? कुन घर लैजाउँ? त्यो तिम्रो बाबुको घर? तिमी मरिसक्यौ भनेर त्यो बाबुले तिम्रो श्राद्ध समेत गरिसक्यो। अनि त्यो सरोजकोमा लैजाउँ, सरोजले तिम्रो बहिनी सुप्रियासँग बिहा गरिसक्यो। अनि त्यो ठाउँ लैजाउँ, तिमीलाई त्यो ठाउँमा जाने अनुमति छैन। म के गरौँ? कहाँ लैजाउँ? आफूले आफूले सम्हाल छोरी। एकचोटि घर छोडेर गइसकेको छोरी रुखबाट झरेको पात बतासले उडाएर लान्छ, त्यसरी उडेर जान्छ। त्यसरी नरो, साइलेन्ट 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 साइलेन्ट, नरो है।
हजुरलाई चाहिँ होइन, यहाँ बाबुलाई चाहिँ गर्ने भन्छ छ।
सरोज, के सारा जिन्दगी झ्याल खोलेरै बिताउने हो? एउटा एसी एउटा पङ्खा किन्न सक्दैनौ?
सबै थोक त्यागेर के तिमी आज मसँग मर्नै आएको हो?
आज मलाई थाहा भयो, जुन दिन मैले सँगार मागेर आएको थिएँ, सारा गल्ती मेरै थियो।
जे जति भयो यसमा गल्ती तिम्रो मात्रै थिएन, मेरो पनि थियो। उक्साउँदा आउने तिम्रो गल्ती थियो सुनिता। मसँग आउने आँट त गर्यौ तिमीले, तर मसँग जिन्दगी बिताउने आँट गर्न सकेनौ तिमीले। तर तिम्रो यस्तो खालको मृत्युले मेरो बदनामी बन्छ, सारा संसार मिली मेरो मुखमा थुक्छ। मैले राम्रोसँग बुझेँ सुनिता, अब यो बाँकी जीवन तिमीले मसँग बिताउन सक्नौ, दोधारे विचार तिम्रो। यसैले तिमी सदा सदाको लागि जाऊ। कोठाटारमा मैले तिरुपति भवन मिलाइदिएको छु।
नवराज, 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 के भयो? नवराज, के भयो के? नवराज, के भयो के यसलाई? नवराज, के गर्ने होला? ल के गर्ने होला? के हो नवराज? के भयो भनेको? उठ न।
नवराज, नवराज, के भन्यो के? नवराज, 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 नवराज।
सुन्नुभयो? सुन्नुभयो तपाईँले? त्यो आयो नि।
को त्यो?
कस्तो थाहा नपाए जस्तो गर्नुभएको? त्यही के, त्यही बोक्सी।
बोक्सी? को बोक्सी?
सबै थाहा छ हजुरलाई। छी छी छी, त्यस्तो निच काम गरेर पनि कसरी आउन सकेकी होला? राम राम राम।
राम्रोसँग बुझ्ने गरी भन न। राम राम भनेको छ।
को हुनु नि त्यही। हामीले त सोचेका थियौँ त्यो अन्त्य कतै गएर बस्यो होला भनेर। त्यसको लागि को चाहिँ यहाँ तडपेर मरेको थियो र बस्नलाई?
सुप्रिया, कुरा के हो सिधा सिधा भन न, किन घुमाइ घुमाइ भनेको तिमीले?
को हुनु त्यही सुनिते, कुनै बेला मेरो दिदी पर्थी। तिरुपति भवन गोठाटारमा आएकी छे अरे, तपाईँले देख्नु भएन?
हेर सुप्रिया, तिमी पागल जस्तो कुरा नगर। म अनि त्यसकोमा जाउँला? जुन दिन त्यसले हामीलाई त्यागेर गई नि, त्यो हाम्रो लागि मरिसके। अब त्यसको बारेमा कुरा गर्नु पनि पाप हो।
त्यसो भए त ठिक छ। हेर्नुहोस्, एउटा कुरा विचार गर्नुहोस्, यदि तपाईँ उसँग भेट्न जानुभयो भने म मरिदिन्छु।
छैन मैले उसलाई भेटेको, उसँग मलाई लिनु नै दिनु केही छैन मलाई।
कस्तो खाना नखाइ बस्नुभएको? खै दिनुहोस्, म खुवाइदिन्छु।
पर्दैन, म आफै खान्छु।
कसले देख्छ मन रोएको, चिच्याएको सुन्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। कसले सुन्ने उसको चित्कार, कसले सुन्ने उसको चित्कार, हावामा नै उडिरहेछ। आँसु बनी बहे पनि शून्यतामै बिलाइरहेछ। आँसु बनी बहे पनि शून्यतामै बिलाइरहेछ। सुख खोज्न भौतरिँदा दुःखले नै अँगालेछ। सुख खोज्न भौतरिँदा